तपाईँहरू मिडियाको सबै दाजुभाइहरूलाई मेरो धन्यवाद छ। र म असम गोर्खा सम्मेलन केन्द्रीय समिति तर्फपट्टिबाट आज जुन चाहिँ यहाँ गोर्खा लोककला संस्कृतिको जुन चाहिँ एउटा असम सरकारद्वारा, GDC-द्वारा जुन चाहिँ यहाँ प्रशिक्षण भएर यसको अब समाप्तिको लागि आज जुन चाहिँ यहाँ लाइखुट्टा स्थापन गर्नुभयो, त्यसको लागि हामी गोर्खा सम्मेलनपट्टिबाट हजुरहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो गोर्खा महाजातिको लुप्तप्राय हामीहरूको कला संस्कृतिहरूलाई जगेडा गर्नुको लागि आज असम सरकारको GDC-ले जुन चाहिँ उहाँहरूले पदक्षेप लिनुभएको छ, त्यो अत्यन्त सराहनीय छ। र यसमा हामी समग्र गोर्खा जाति, आसामवासी समग्र गोर्खा जातिको भएर हामी यसमा सहयोग र सहानुभूतिले हामी अघि बढेर आउनुपर्छ। र हाम्रो जति पनि हाम्रो गोर्खा महाजातिभित्र हामी अनेक जाति भएर एउटा गोर्खा महाजातिको सृष्टि भएको छ। र गोर्खा महाजातिको कला संस्कृति भनेको एउटै हो। यो कला संस्कृतिलाई हामीले जगेडा गर्नुको लागि आजभन्दा पनि प्राय 20-30 वर्षदेखिको विभिन्न संस्था सङ्गठनहरूले प्रयास राखेको थियो र आज सरकारी स्तरबाट जुन चाहिँ हाम्रो यो उहाँहरूले प्रयास राख्नुभएको छ, त्यो अत्यन्त अत्यन्त सराहनीय कार्य भनेर म भन्न चाहन्छु। र हामी असम गोर्खा सम्मेलन केन्द्रीय समितिले यसमा हामी पूर्णाङ्ग रूपले सहाय सहयोग पुर्याउनेछौँ भनेर हामी आशा राख्दै मेरो दुई कुरा भन्न म यहीँ नै समाप्त गर्दछु।
सर, गोर्खा महाजातिमा भिन्न जाति हुनुका साथसाथै भिन्न जातिको भिन्न नृत्य हुँदाहुँदै पनि गोर्खा उन्नयन परिषदले मारुनी नृत्यलाई बृहत्तर गोर्खा जातिको एकक नृत्यको रूपमा चिह्नित गर्नुको लागि प्रचेष्टा गर्दै हुनुहुन्छ, यसबारेमा के
भन्नुहुन्छ? हेर्नुहोस्, मारुनी नृत्य अब हाम्रो गोर्खा महाजातिको एउटा अत्यन्त नै माने राम्रो सुहाउने र पहिलेदेखिकै पुर्खादेखिको चलिआएको हामीहरूको यो मारुनी नृत्य हो। यो नृत्यले हामीहरूको सामाजिक जुन चाहिँ व्यवस्थाहरू छ, हामीहरूको सबै यसमा माने झल्किनेछ। यो मारुनी नृत्यले हाम्रो गोर्खा महाजातिको जति पनि जाति जनगोष्ठीहरूले यसलाई हामीहरूको माने मुख्य नृत्य हिसाबले आजसम्म हामीले सम्मान दिएर आएका छौँ, मान्यता दिएको छौँ। र यो जसरी अरू जातिहरूमा जस्तो चाई जनगोष्ठीहरूको झुमुर नृत्य भन्छ, आसामिजहरूको जसरी अब बिहु नृत्य भन्छ, अब बोडो जातिहरूको जसरी अब बागुरुम्बा भन्छ, ठिक त्यसरी नै हाम्रो गोर्खा जातिको अहिले हामीहरूको यो जुन चाहिँ छ अब मारुनी नृत्य, यो मारुनी नृत्य नै हामीहरूको माने ठुलो पहिचान हो। र यी पहिचानलाई हामीले सधैँ सुदृढ हिसाबले कसरी अघि बढाएर लानुपर्छ, त्यसमा हाम्रो जति पनि जाति जनगोष्ठी छौँ, हामीले सबैले मिलेर यसमा सामेल भएर यसलाई अघि बढाएर लानुपर्छ भनेर म ठान्दछु।